नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। इराक युद्धको रणनीति बनाउने अमेरिकी पूर्व रक्षा सचिवको निधन। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प संगठनका प्रमुख वित्तीय अधिकारीद्वारा म्यानह्याटन जिल्ला अधिवक्ताको कार्यालयमा आत्मसमर्पण। अमेरिकामा प्रचण्ड गर्मीको कारण 60 भन्दा ज्यादा मानिसको मृत्यु। क्यानाडामा आवासीय विद्यालय नजिक 182 जनाको सामूहिक चिहान भेटियो। फ्लोरिडाको भत्किएको भवनमा मृत्यु हुनेको कुल संख्या 18 पुग्यो, 2 बच्चाको शव भेटियो। र अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको दरमा 23% र संक्रमित दरमा 10% कमी।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।
इराक युद्धका प्रमुख रणनीतिकार मध्ये एक डोनाल्ड रम्सफेल्डको 88 वर्षको उमेरमा निधन भएको छ। उनी दुई पटकसम्म रक्षा सचिव हुनुभएको थियो। रम्सफेल्ड राष्ट्रपति जर्ज डब्ल्यू बुशको कार्यकालका क्रममा 9 सेप्टेम्बर 11 को आक्रमणपछि कथित आतंकको विरुद्ध युद्धको प्रमुख प्रस्तावक समेत रहेका थिए। कैयौं विशेषज्ञ उनलाई इराक र आसपासको क्षेत्रमा बढ्दै गइरहेको कठिन अवस्थाको दोषी मान्दछन्, तर रम्सफेल्डले सधैँ आफ्नो कदमको बचाउ गर्ने गर्थे। बुधबार न्यू मेक्सिको ताओ सहरमा आफ्नो घरमा रम्सफेल्डको निधन भएको उनको परिवारले बताएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यवसाय ट्रम्प संगठनका प्रमुख वित्तीय अधिकारीले म्यानहाटन जिल्ला अधिवक्ताको कार्यालयमा आत्मसमर्पण गरेका छन्। ट्रम्प संगठनलाई कर अपराधमा अभियोग लाग्न सक्ने सम्भावना रहेको स्रोतले जनाएको छ। स्रोतका अनुसार उनी उक्त कार्यालयमा 2 बजेसम्म हाजिर हुने भन्ने अनिश्चित रहेको थियो। एलेन विसेलबर्ग जुलाई 1 का दिन बिहानै जिल्ला अधिवक्ता कार्यालयमा पुगेका थिए। विसेलबर्ग म्यानह्याटनको अदालतमा हाजिर हुनेछन्। यद्यपि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनको क्रममा धेरै सङ्घीय र राज्य अभियोगी सोधपुछको सामना गर्नु परेको थियो। जिल्ला वकिलको कार्यालयले पहिलो पटक ट्रम्प संगठनलाई अभियोग लगाउने अपेक्षा गरिएको छ, तर यस विषयमा ट्रम्प आफैलाई भने अभियोग लाग्ने अपेक्षा नगरिएको उनका वकिलले भनेका छन्। अमेरिकामा प्रचण्ड गर्मीको कारण 60 जना भन्दा ज्यादा मानिसहरूको मृत्यु भएको छ। अमेरिकाको प्रशान्त उत्तर पश्चिम क्षेत्रमा अत्यन्तै गर्मी भएको कारण 60 जना भन्दा ज्यादा मानिसको निधन भएको हो। अझ पनि यस क्षेत्रमा लामो समयसम्म प्रचण्ड गर्मीको सामना गर्नुपर्ने अधिकारीहरूले जनाएका छन्। अमेरिकाको ओरेगन राज्यमा गत शुक्रबारदेखि हालसम्म 63 जनाको ज्यान गइसकेको राज्य चिकित्सा परीक्षण अधिकारीले जनाएका छन्। त्यसमध्ये मृत्यु हुने 45 जना पोर्टल्यान्डको मुनोमा काउन्टीमा मात्र परेको जानकारी काउन्टी चिकित्सा परीक्षकले दिएका छन्। मृतकहरूमध्ये धेरै वातानुकूल अथवा पंखा नरहेको कारण मृत्यु अवस्थामा फेला परेको शव जाँच गर्ने अधिकारीहरूले एक वक्तव्यमा जनाएका छन्। ओरेगनमा सन् 2017 देखि 2019 बीचमा हाइपोथर्मियाबाट 12 जनाको मृत्यु भएको थियो। क्यानाडाको आदिवासी आवास क्षेत्रमा 182 जनाको चिहान भेटिएको छ। ब्रिटिस कोलम्बिया राज्य स्थित आदिवासी क्षेत्रको पूर्व आवासीय विद्यालय नजिक 182 जनाको कंकालको अवशेष भेटिएको हो। सो कंकाल आवासीय विद्यालयका विद्यार्थीहरूको हो वा होइन भन्ने यकिन भएको छैन। तर पछिल्लो समय यस्तो खालको चिहानहरू भेटिने क्रममा यो पछिल्लो घटना बनेको छ। चिहानहरू भेटिएपछि आक्रोश चर्को बनेको छ। जुलाई 1 मा क्यानाडा डे मनाइरहँदा केहीले सो दिनको बिदा रद्द गर्न पनि माग गरेका छन्। अनुसन्धान जारी रहेकोले देशका विभिन्न स्थानमा थप चिहानहरू भेटिन सक्ने आदिवासी नेताहरूले बताएका छन्। अमेरिकाको फ्लोरिडा राज्यको मायामी सहर नजिक रहेको 12 तले भवन आंशिक रूपमा भत्किएपछि अहिलेसम्म कुल मृतकहरूको संख्या 18 पुगेको छ।
अझ पनि हराइरहेको अवस्था 145 रहेको जनाइएको छ। पछिल्लो जानकारी अनुसार 10 वर्ष र 4 वर्षको बच्चाहरूको पनि शव भेटिएको जनाइएको छ। लगातार 7 दिनसम्म उद्धार टोली र विशेष टोलीहरूले हराइरहेका मानिसहरूको खोजी गरिरहेका छन्। उक्त 12 तले भवनमा 55वटा इकाइ भत्किएको थियो। आज थप एकजनाको शव फेला परेको छ। आयोजित पत्रकार सम्मेलनमा मायामी काउन्टीकी नगर प्रमुख डानिला लेभिना काभाले बच्चाहरूसहित 18 पुगेको बताएकी छिन्। गत शुक्रबार मायामी सहरले एक पत्र जारी गरी 40 वर्ष पुराना 6 तला भन्दा माथि भएका भवनलाई जाँच गर्न आग्रह गर्दै 45 दिनभित्र प्रतिवेदन बुझाउन आग्रह गरेका छन्। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 11,446 जना संक्रमित भएका छन्। यसैगरी कोरोना भाइरसबाट 256 जनाको मृत्यु भएको छ। कोरोनाबाट संक्रमण हुनेको औसत दरमा विगत 2 हप्तामा 10% कमी आएको छ। अमेरिकामा हालसम्म कुल 6,04,356 जनाको निधन भएको छ भने 2 हप्तामा 23% मृत्युदर घटेको छ। हाल अमेरिकामा 16,517 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 12% घटेको छ। गत जुन 30 का दिन अमेरिकामा 5,77,195 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,36,02,070 रहेको छ। अमेरिकामा हालसम्म 32,65,21,526 जनाले प्रथम चरणको खोप लगाएका छन्। अमेरिकामा हालसम्म 2,90,26,688 जनाले कोरोना जितेका छन्। अमेरिकाको जनसङ्ख्या 33 करोड 24 लाख छ भने गत जुन 30 सम्म 38,19,49,830 खोप आपूर्ति गरिसकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले हङकङ र मकाउलाई पूर्ण सार्वभौमिकता प्रदान गरिएको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको अवसरमा आयोजित शतवार्षिक कार्यक्रममा सीले हङकङकी कार्यकारी प्रमुख क्यारी लाम र मकाउका कार्यकारी उपस्थित कार्यक्रममा सो क्षेत्रलाई सार्वभौमिकता सुरुवातदेखि नै प्रदान गरेको बताएका हुन्। हङकङको स्वतन्त्रता खोसिएको र त्यहाँ एक देश दुई प्रणालीको काम गर्न छोडेको पश्चिमा राष्ट्रको भनाइबीच सीले हङकङले स्वतन्त्र हिसाबले आफ्नो क्षेत्रको प्रशासन चलाइरहेको बताएका छन्। उनले सो दुई क्षेत्रमा एक देश दुई प्रणाली नै कायम भएको पनि बताएका छन्। सो क्रममा उनले ताइवानलाई चीनसँग मिसाउने कार्य बेजिङको नडगमगाउने प्रतिबद्धता भएको पनि उल्लेख गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र बेलायतको युद्धका लागि उक्साइरहेको आरोप लगाएका छन्। बेलायती युद्धपोत HMS डिफ्रेन्टर रुसको नियन्त्रणमा रहेको क्रिमिया सागर तटमा देखिएसँगै रुसी राष्ट्रपतिले यस्तो बताएका हुन्। पुटिनले युक्रेनमा सैन्य क्याम्प लगाउने प्रयास भइरहेको आरोप लगाएका छन्। क्रिमिया सागर तटमा बेलायती युद्धपोत देखिनु त्यसैको एक हिस्सा भएको पनि पुटिनले बताएका छन्। टेलिभिजनमा मानिसहरूको प्रश्नको उत्तर दिने क्रममा पुटिनले तेस्रो विश्वयुद्धको खतरा भने नरहेको बताएका छन्। पुटिनले उक्त अपरेसनमा अमेरिकी जासुसी विमान पनि सामेल रहेको बताएका छन्। जुन 23मा भएको यो घटनाको आरोप बेलायती जलसेनाले भने अस्वीकार गरेको छ। अब आर्थिक समाचार। अमेरिकाकी उपराष्ट्रपति कमला ह्यारिसको कार्यालयमा काम गर्न अप्ठ्यारो भइरहेको र चिफ अफ स्टाफ समस्याको जड रहेको खुलासा भएको छ। कार्यालयमा स्वस्थ वातावरण नरहेको र कर्मचारीहरूलाई हेपेर व्यवहार गरिने पोलिटिको पत्रकारले बुधबार खबर दिएको छ। विशेष गरी ह्यारिसका कर्मचारीहरू कमलाले आप्रवासी सङ्कटको मूल्याङ्कनको लागि दक्षिणी सीमाको भ्रमण गरेकोमा आत्तिएका छन्। कार्यालयमा प्रोत्साहन नगरिएको, सञ्चार सुविधा छिद्र भएको र सहयोगी तथा वरिष्ठ अधिकारीहरूबीच विश्वासको अभाव भएको पाइएको छ। पोलिटिकोका अनुसार ह्यारिसकी chief of staff Tina Flournoy समस्याकी जड हुन्। ह्यारिस र बाइडेनसँग काम गरेका 22 बहालवाला तथा पूर्व कर्मचारीहरूले कार्यालयमा फ्लोरनोएले विषाक्त वातावरण निर्माण गरेको अनि कसैले आइडिया निकाल्दा त्यसलाई कठोरतापूर्वक अस्वीकार गर्ने गरेको बताए। ह्यारिस आफैले पनि कार्यालयको वातावरण सुधार्नको लागि प्रयास नगरेको केहीले बताएका छन्। ह्यारिसका कर्मचारीहरूमाथि दुर्व्यवहार भइरहेको कुरा बाइडेनका कर्मचारीहरूले समेत थाहा पाएका छन्। अब खेल समाचार।
अर्जेन्टिनी फरवार्ड लियोनल मेस्सीको बार्सिलोनासँगको सम्झौता सकिएको छ। मेस्सीको गैरातीबाट बार्सासँगको सम्झौता सकिएको हो। मेसी अब कुनै पनि क्लबमा जान स्वतन्त्र हुनेछन्। मेसीलाई किन्नको लागि युरोपका धनी क्लब म्यान्चेस्टर सिटीदेखि पेरिस सेन्ट जर्मेनले रुचि देखाएका छन्। बार्सिलोनाको एकाडेमीबाट आएका मेसीले आफ्नो अहिलेसम्मको करियर क्लबमै बिताएका थिए, तर पछिल्लो समय कुनै पनि ठूला प्रतियोगिता जित्ने योजना बन्न नसकेपछि मेसी क्लबसँग असन्तुष्ट थिए। मेसीले गत सिजनमै पहिलो पटक क्लब छाड्ने निर्णय गरेका थिए, तर सम्झौताको बुँदा देखाउँदै क्लबले उनलाई रोकेको थियो। बार्साले आगामी 2 वर्षका लागि मेसीसँग सम्झौता गर्ने भनिए पनि सम्झौता हुन सकेन। अब मेसी निशुल्क रूपमा कुनै पनि क्लबमा अनुबन्ध हुन सक्नेछन्। अब जनमतको पालो। हिजो हामीले सोधिएको जनमतको प्रश्न थियो, अमेरिकी लगायत पश्चिमी देशलाई पाकिस्तानको चेतावनी तपाईलाई कस्तो लाग्यो? ए. द्वन्द्वलाई बढावा, बी. अहमताको पराकाष्ठा, सी. हेपिएको महसुस। प्राप्त जनमत यस प्रकार छन्। ए 60%, बी 30%, सी 10%। आजको जनमतको लागि प्रश्न यस प्रकार छ। अमेरिकामा प्रचण्ड गर्मीको कारण धेरै मानिसको मृत्यु हुनुलाई तपाई के भन्नुहुन्छ? ए. मौसम परिवर्तनको प्रभाव, बी. संयमताको अभाव, सी. दीर्घकालीन कार्यनीतिको अभाव। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाई पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। इराक युद्धको रणनीति बनाउने अमेरिकी पूर्व रक्षा सचिवको निधन। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प संगठनका प्रमुख वित्तीय अधिकारीद्वारा म्यानह्याटन जिल्ला अधिवक्ताको कार्यालयमा आत्मसमर्पण। अमेरिकामा प्रचण्ड गर्मीको कारण 60 भन्दा ज्यादा मानिसको मृत्यु। क्यानाडामा आवासीय विद्यालय नजिक 182 जनाको सामूहिक चिहान भेटियो। फ्लोरिडाको भत्किएको भवनमा मृत्यु हुनेको कुल संख्या 18 पुग्यो, 2 बच्चाको शव भेटियो। र अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको दरमा 23% र संक्रमित दरमा 10% कमी। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।